नमस्ते। आजदेखि जुन चाहिँ लकडाउन भइराखेको छ पश्चिम बङ्गालमा, त्यसमा अस्ति 22 तारिकको दिन एउटा नोटिफिकेसन भएको थियो राज्य सरकारद्वारा र सबै क्षेत्रलाई बन्द गर्ने उनीहरूको निर्णय त्यसमा हामीले पायौँ। तर चिया बगान आज सम्पूर्ण चिया बगानमा काम भइराखेको छ। हामीले 22 तारिकको दिनै जोइन्ट फोरमको तर्फबाट प्रत्येक कमानको म्यानेजरहरूलाई अनि labour commissioner, district magistrate, additional labour commissioner, convener CCPA हरूलाई त्यो सेफ्टी मेजर्स एडप्ट गर्नु, बगानमा हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो किसिमको हेल्थ सेफ्टी विषय लिएर मेजर्सहरू एडप्ट गर्नु भनेर एउटा चिठी चाहिँ पठायौँ। तर आज यो बन्द जुन चाहिँ लकडाउनमा चिया बगान चाहिँ नपरेको हुनाले गर्दाखेरि हामीले बिहान ओभर टेलिफोन निकै चर्चा गऱ्यौँ। सबैभन्दा पहिले चाहिँ मैले एउटा दार्जिलिङमै सबै ट्रेड युनियनको साथीहरूलाई यसो टेलिकन्फरेन्सद्वारा भए पनि बसेर सल्लाह गर्नुपर्छ होला भन्दाखेरि त्यो अलिक सम्भव भएन। र त्यसपछि चिफ सेक्रेटरीलाई हामीले एउटा मेल पठायौँ, West Bengal chief secretary mister Rajiv सिन्हालाई, अनि डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई पनि कन्ट्याक्ट गर्ने धेरै कोसिस गऱ्यौँ तर उहाँको फोन उठिएन। त्यसपछि हामीले वाट्सएप र मेल पनि गऱ्यौँ, इमेल पनि गऱ्यौँ। अहिले भर्खरै मात्र उहाँबाट एउटा रेस्पोन्स पायौँ, ओभर टेलिफोन बात भयो मेरो पनि। र त्यो नोटिफिकेसनमा क्लज 2 मा चाहिँ फ्याक्ट्रिजहरू सटडाउन गर्नुपर्छ, म्यानुफ्याक्चरिङहरू पनि बन्द गर्नुपर्छ भनेर भनेको छ। अर्को कुरो क्लज 7 मा चाहिँ यदि कुनै इस्टाब्लिसमेन्टहरू इसेन्सियल र नन इसेन्सियलमाथि कुनै किसिमको विवाद भइहाल्यो र डिस्प्युट भयो भने चाहिँ कन्सर्न डिस्ट्रिक्टको डिस्ट्रिक्ट मेजिस्ट्रेटले चाहिँ त्यसमाथि निर्णय दिनु सक्छ भनेर अघि मैले डिस्ट्रिक्ट मेजिस्ट्रेटसित बात गरेँ। अब त्यो नोटिफिकेसनको सिड्युल अफ एरियाजमा चाहिँ भनेको छ यो लकडाउन चाहिँ खालि टाउन एरियामा मात्रै भनेर भनेको छ। तर क्लज 2 मा चाहिँ फ्याक्ट्रिजहरू पनि बन्द हुनुपर्छ भनेपछि टाउन एरियामा फ्याक्ट्रिजहरू त छैन। अनि क्लज 7 मा चाहिँ इसेन्सियल, नन इसेन्सियल अथवा इसेन्सियल इस्टाब्लिसमेन्टहरू चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेटले डिसाइड गर्नु सक्छ अथवा कमिसनर, म्युनिसिपल कमिसनर पनि भनेको छ त्यहाँ है। तर जहाँसम्म मलाई लाग्छ चिया चाहिँ इसेन्सियल कमोडिटिजमा आउँदैन। Tea is not a food stuff. यसमा अब सुप्रिम कोर्टको रुलिङ्स पनि छ। तर त्यो मैले यो विषय लिएर नै डिस्ट्रिक्ट मेजिस्ट्रेटसित अघि ओभर टेलिफोन बात गऱ्यौँ र अहिले भर्खरै एउटा अनकन्फर्मड अब खबर मैले पाएको छु, उहाँहरूको टेलिकन्फरेन्स भयो। डिस्ट्रिक्ट मेजिस्ट्रेट दार्जिलिङमा हुनुहुन्न, सिलगढीमा हुनुहुन्छ। सायद डिस्ट्रिक्ट मेजिस्ट्रेट जलपाइगुडी, अलिपुरद्वार, दार्जिलिङ, कालिम्पोङ हुनसक्छ। उहाँहरूको चिफ सेक्रेटरीसित सायद टेलिकन्फरेन्स भयो होला र हामीलाई आशा लाग्छ भोलि भित्रमा झट्टै एउटा कुनै निर्णय लिन्छ सरकारले चिया बगान विषय लिएर। हुनु त अहिले फर्स्ट फ्लसको समय छ है, मालिकहरूको लागि हो भने चाहिँ सबैभन्दा राम्रो चिया उत्पादन यति बेला हुने हो। तर अहिलेको यो जुन चाहिँ विश्वमै फैलिएको यो एपिडेमिक महामारीलाई हेर्दा चाहिँ के छ भने मान्छेको ह्युमन लाइफ चाहिँ प्रिसियस हो र ज्यान बाँच्यो भने पो अब नाफाको कुरो आयो, वेजेसको कुरो आउँछ। र वेजेसमा पनि हामी अझै बात गर्नेवाला छौँ। सरकारले यदि क्लोजरमा चाहिँ मालिकहरू सहमति भयो बन्द गर्नेमा र वर्कर्सहरूको सेफ्टी विषय लिएर, किनभने यो महामारी फैलिनु सक्दैन भन्ने कुनै ग्यारेन्टी छैन। बगानमा पनि आउटगोइङ माइग्रेन्ट वर्कर्सहरू धेरै छ। हाम्रा कति प्रतिशत घरका छोराछोरीहरू दार्जिलिङदेखि बाहिर अथवा विदेशमा काम गर्नेहरू पनि छन्। उहाँहरू सायद त्यतातिर पनि लकडाउन हुँदाखेरि आएको हुनसक्छ। र।
र जीवन बाँच्यो भने मात्रै है अब नाफाको कुरो आयो। तर सायद बगान मालिकहरूले वेजेसको कुरो निकाल्यो भने हामी यो पनि सरकारलाई के भन्छौँ भने एउटा ग्रान्ट चाहिँ सरकारले यो पालि चाहिँ यदि चिया बगान बन्द भइहाल्यो भने हुनु पनि पर्छ, अनि भयो भने सरकारले यसको भरपाई चाहिँ चिया बगानको श्रमिकहरूलाई गरिदिनुपर्छ भन्ने हामी पनि अपिल गर्छौँ। र अहिले हामीले आज बिहानदेखिको यो जुन चाहिँ चिफ सेक्रेटरीलाई एउटा मेल गऱ्यौँ, डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई पनि मेल गऱ्यौँ, अनि फोनमा पनि बात गऱ्यौँ। र मलाई लाग्छ झट्टै एउटा के फेरि एउटा नयाँ नोटिफिकेसन निक्लिनु सक्छ अथवा उहाँहरूले कस्तो किसिमको सेफ्टी मेजर्सहरू एडप्ट गर्नुपर्ने भन्ने, किनभने यो कन्ट्राडिक्टरी कहाँ पनि छ भने अब 144 धारा लागेको छ भन्छ है, फेरि 7 जना त्यहाँ त्यो नोटिफिकेसनमा क्लियर लेखेको छ 7 जना भन्दा बेसी भेला भएको देख्यो भने सेक्सन 188 of Indian Penal Code उनीहरूलाई मुकदमा हुन्छ भन्ने कुरो गर्छ। अब बगानमा त 7 जना त होइन, 100, 150, 200, 300, 400 जना, 600 सम्म 800 मान्छे भेला भएर पत्ती टिप्नुपर्छ। त्यो त त्यसै पनि त्यो त कन्ट्राडिक्टरी विरोधाभास भयो। र मलाई लाग्छ उहाँहरूको निश्चय पनि एउटा टेलिकन्फरेन्स भएर उहाँहरूको बिचमा छलफल भएको हुनुपर्छ र भए र हामीलाई लाग्छ भोलिदेखि बगान बन्द हुन्छ भन्ने मैले आशा गरेको छु। र यो जोइन्ट फोरमको पक्षमा अब अहिले साथीहरू कोही सिलगढीमा छ, कोही आफ्नो आफ्नो घरतिर छ, तर उहाँहरूकै सब सहमति लिएर हामी सल्लाह गरेर मैले एउटा प्रेस विज्ञप्ति तपाईँहरूलाई दिइराखेको छु। धन्यवाद।